लु गयो, लु हाल्यो अब चाहिँ के ढिलो
Hello everyone, welcome to my new video. र यहाँ तपाईँलाई फेरि पनि लिएर आइसकेको छु क्वार्टर फाइनल खेल। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ रेड जर्सीमा कैँजली मिक्स अप बोइज छ भनेदेखिलाई ब्रिफ लागेका प्लेयर्सहरू हुन् एचएफसी बिजनबारी। र यो खेल एकदमै रोमाञ्चक भएको छ, अघिबाट हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ होला। एचएफसी बिजनबारीको यो प्रहारसँगै खेल सुरु भइसकेको छ र यो अन्तिम क्वार्टर फाइनल खेल। र यस टुर्नामेन्टको सम्पूर्ण भिडियो यस युट्युब च्यानलमा मैले अघिबाट हालिसकेको छु, तपाईँहरू गएर हेर्न सक्नुहुनेछ। र यस टुर्नामेन्टको सेमी फाइनल अनि फाइनल खेल हेर्नको निम्ति सब्सक्राइब गरिराख्न सक्नुहुनेछ। र यो खेल मन परे लाइक गर्न सक्नुहुनेछ।
मौका छ
एचएफसीको पक्षबाट रनक यो क्रस गर्न चाहेको छ तर डिफेन्डरद्वारा बचाइसकेका छन् कैँजली मिक्स अप बोइज।
एचएफसी। देख्न सक्नुहुनेछ रेड जर्सीमा कैँजली मिक्स boys छ भनेदेखिलाई राम्रै खेल्दैछ, राम्रो पास यहाँ ब्रिफ लाएर खेलिरहेको हामी देख्न सक्छौँ। HFC Himalayan football club Bijanbari र रेड जर्सीमा कैँजली मिक्स बोइज।
हाम्रोहरू चाहिँ एकछिन बस्नु पऱ्यो भने चाहिँ उयो मान्दैन नि त हाम्रो।
राम्रो पास हो रनकको बल स्ट्रोक गर्दै यहाँ डिफेन्ड गर्दै यहाँ देख्न सक्छौँ कैँजली मौका।
उसले चाहिँ लेफ्टी हान्दो रहेछ नि त, राम्रो हान्दो रहेछ त उसले पनि।
ला बल पायो नि हो रनकले। आमामामा मेन्डिसको राम्रै छ ट्राई,
ओ ह्यान्डबल
ह्यान्डबल मिलेको छ, राम्रो मौका छ फ्री किक बार सेट गर्दा पावर राम्रै थियो, ब्लक छ।
कन्ट्रोललाई
अहिले चाहिँ एचएफसी राम्रो छ, बचाइसकेको छ।
देखिरहनु भएको छ ब्रिफ लगाएको
मेन्डिसलाई मौका आउन सक्छ, डिफेन्डरद्वारा यहाँ बचाएका छन्।
बिजनबारीका छन् मौका
राम्रो छ, एचएफसीलाई मौका आउन सक्छ। लामो आखा मेन्डिस भाइ
बल त अन्त
ए तानतुन पारेर छाड्नु भन्दा छ, छेर्नु पर्थ्यो नि हौ।
फर्स्ट बल छोडिदिनु पर्थ्यो नि रिङसनलाई, राम्रो हान्थ्यो नि सर्ट। लु त
भेट्यो भेट्यो,
लु त लु त्यही बल लु लु गोल।
लु त अम्मै कालु सिधा हान्नुपर्छ, कहाँ लाग्यो?
किपर बस्ने रिक्स है।
ला खोज्यो, लु गयो। आम्मै राम्रो थियो नि हौ,
दामी हानेको थियो नि है। लु त आमै
कोही छैन, उतै हाल्नुपर्छ नि त हौ यो भाइले।
रिङछेनलाई हान्नुपर्छ नि त हौ। छ्या
यो पहिला हाफको खेल एकदमै रोमाञ्चक भइरहेछ र दुवै पक्षबाट बारम्बार प्रयास गरे तापनि अहिलेसम्म स्कोर पनि हुन सकेको छैन।
ला बिगारे लु लु कुद मेन्डिस कुद।
दुवै पक्ष शून्यमा लडिरहेका छन् र यो खेल एकदमै रोमाञ्चक।
आहा ठुलो छ नि त, पञ्चल छ नि। दुइटै टिम एकदम राम्रो राम्रो गेम हुँदैछ अहिले।
यदि खेल मन परिरहेको छ भनेदेखिलाई लाइक गर्न सक्नुहुनेछ।
लु एचएफसी
यो प्रहार फेरि पनि राम्रो प्रहार थियो एचएफसी बिजनबारीको पक्षबाट।
राम्रो हानेको थियो रनक भाइले।
र यस्तो भिडियोको निम्ति सब्सक्राइब गर्न सक्नुहुनेछ र यस टुर्नामेन्टको सेमी फाइनल अनि फाइनल खेल पनि यस युट्युब च्यानल मार्फत आउनेछन्, त्यसर्थ तपाईँले सब्सक्राइब गरिराख्न सक्नुहुनेछ।
ल साथीभाइ गेम राम्रो हुँदैछ, यसो भिडियोहरू मन पऱ्यो भनेदेखिलाई लाइक गर्दा गर्दा हुन्छ। र यस टुर्नामेन्टको दुईवटा सेमी फाइनल र फाइनल खेल हेर्नको निम्ति सब्सक्राइब गर्न सक्नुहुनेछ।
यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भनेदेखिलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। एकदमै राम्रो मौका कैँजली प्रहार गर्न चाहे।
राम्रो पो रहेछ त यो मान्छे।
लु दामी पड्का हाल्यो। आमामामामा
यसले पनि लेफ्टी त राम्रै पो हान्दो रहेछ हो, यसले पनि लेफ्टी त राम्रै पो हान्दो रहेछ भनेको त।
लेफ्टी
यसले पनि राम्रै हान्दो, रिङचेनले पनि राम्रो
लु लु राम्रो मौका छ कैजलेलाई, कर्नर किक।
कैजलको पक्षमा राम्रो मौका आउन सक्छ यो कैजललाई।
लु थिच,
यो मान्छे त अलिकति बिगार्दै खेल्छ।
यो मान्छेको अलिक मिस्टेक हुँदैछ नि हौ।
कैजले पनि कहाँ कम छ र हौ।
जानुपर्छ। लु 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 चान्स। आमा खुट्टा लामो भन्यो त्यसको।
बक्सर पाउँछ र
लु अब चाहिँ मेन्डेस।
यो भाइले डिस्टर्ब गर्छ नि 14 र 17 ले त।
ला किपर उडिसकेको थियो।
लु लु लु
पक्षमा मौका आउन सक्छ मौका।
को हो होले?
त्यही त।
आमा हो
ठेल्यो ठेल्यो।
नचढेको न दसले।
ह्यान्डबल ह्यान्डबल।
तिनीहरू त राम्रो खेल्दैछ भाइ। यिनले चाहिँ अब हाल्छ। रिङचेनले हानेको मात्रै सर्ट त अरू त छैन। गएन रहेछ ला।
ला ऊ आमा आमा हो यो छैन लडे नि हौ। आ खेत खेत खेत
उसले त भेट्ने हो नि तर।
पड्का।
देऊ न सर्ट आमाम, त्यहाँबाट त हेर हान न त्यस्तो।
ला कुत्ता अब थट त्यहाँ खेलिदिनुपर्छ नि। अफसाइड।
अब हेर, अब हेर, अब हेर, अब हेर।
अब अब
बरु साइड ब्याक हो
आमामा दिमाग लगाएको हेर, छैन पासमा कोही पनि।
यो र उसको रिङचेन र टिका।
रक ढिलो राम्रो हुँदैछ एचएफसी। लु लु
हाल्नुपर्छ नि।
लु हाल्यो अब चाहिँ के ढिलो त्यसले किन
छिराएकै तर छिराउनु चाहिँ यो टिकाले रोकिदियो।
पल्टा भाइ
ला स्टपर छाड्यो नि स्टपरले।
ढिलो यो फेरि। आमामा हाफ टाइम हो, स्कोर अहिलेसम्म भएको छैन। खेल एकदम राम्रो। ला के हान्यो भन, कहाँ हाने त हौ? यो हो नि त फर्स्ट डाइरेक्ट गोल नि हौ। ल यता गर्नु नि।
हेर्नु मन लाग्यो नि।
अब राप बढे, राप बढे, अब राप बढे।
लु पड्कायो अब। ला हो भर्खरै मात्र एक गोल हालिदिइसकेको छ गैँजाले मिक्सअप बोइजले।
कस्तो सर्ट हान्यो अन्त।
ल यो खेल एकदम रोमाञ्चक हुनेवाला छ है।
रिङचेनले सर्ट हान्नु पाएको छैन यार।
अब बराबरी गर्नुको लागि एचएफसीलाई एक गोल जरुरी।
रिङचेनले पनि हान्यो भने त खतरा हान्छ, त हान्नु पाएको छैन।
एक त केही पनि होइन है भाइ, यो कुदाइ।
लु खोस्यो, लु खोस्यो, हाल्यो। आमामामामामा राम्रो सर्ट, राम्रो सर्ट।
प्रेसर त दिँदैन हौ तर।
ल फेरि पनि मौका छ। अम्मै फेरि पनि लगातार।
माग्नु।
लु चेन्ज।
अब गेम पनि रफ हुन्छ हेर है।
ब्याक हो।
ला
हाल्यो मेन्डिसले, दामी गोल हो।
भएन भएन गोल।
भयो भयो।
ला
भर्खरै मात्रमा एकदमै सुन्दर गोल गर्न सक्षम बनेका छन् एचएफसी बिजनबारी।
मेरो भिडियो आएन नि फर्स्टको।
र खेल एकदमै रोमाञ्चक चलिरहेछ नि। यदि यो खेल मन परिरहेको छ भनेदेखिलाई तपाईँले भिडियोलाई लाइक गर्न सक्नुहुनेछ र यस टुर्नामेन्टको सेमी फाइनल अनि फाइनल खेल हेर्नको निम्ति मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भनेदेखिलाई फेसबुकमा पनि तपाईँले फलो गर्न सक्नुहुनेछ। यो मौका आउन सक्छ कैजालीलाई गोल गर्नको निम्ति।
अहिले नदेख्ने आउँछ।
डाइरेक्ट प्रहार गर्न चाहे तर बारमा लागेर ब्लक भइसकेको छ।
ल दियो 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 दियो।
के हो अन्त, ठिकै हो नि त अन्त, के हो अन्त,
बित्तामा त्यसलाई के को रेफ्री त्यो किपरलाई किन हेरिबस्नु पर्यो?
त्यस्तो होइन नि त। ला
बजायो बजायो बजायो,
खायो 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 14ले अन्त दामी गोल हाल्यो।
दामी हाल्यो नि हौ।
14ले दुईटा बिगार्यो।
यस्तो राम्रो गेम त हौ।
बिगाऱ्यो नि पछि त। ए ल ल ल,
लु आमा,
दुई लुता लुता आम्मै हालेको थियो।
आमामामामा दामी। ओहो,
लु अब झन् खतरा हुन थाल्यो म्याच।
अब किपर हत्तु हुने रहेछ।
उल्टा पो भयो गेम त। बजाऊ त्यो उसले
ह्यान्डबल ह्यान्डबल, येल्लो येल्लो भेटे, येल्लो भेटे। यो मौका फेरि पनि एचएफसीलाई, राम्रो मौका हुनसक्छ एचएफसीलाई। लु त आम्मै हुँदैन, टोकेर हुँदैन,
मोटे त काम छैन नि। ठिक छ ठिक छ, दामी पास छ।
त्यहीँ मात्र भयो तिनीहरूको ज्यादा। गोल फेरि पनि यति बेला त पुग्नु पर्थ्यो नि।
थियो नि, फ्ल्याग नउठाउँदा हुन्थ्यो नि।
ला पहिल्यै लड्यो नि त, खायो पो है फेरि।
ल फेरि उसले बिगाऱ्यो, गोल भयो त अन्त।
अब
अफ हो त,
ल अफसाइड दियो।
अफै हो नि।
ल अस्ट्रेलियाको कोर्नर बनायो।
कोन लु न हौ चान्सहरू। आम्मा हौ ठोक्दै त।
हेर बिगारेको पास खेलिहाल न हौ। हो
लु आ
अब खायो मेन्डिसकोबाट। ऊ
हेरौँ पास हानिदिएको। आमामामा उसले हान्नु पर्थ्यो नि त।
ए ल ओह्रालै देऊ, अझै ओह्रालै देऊ, नलैजाऊ है उकालो, ओह्रालै ओह्रालै। हो लैजाऊ लैजाऊ।
दामी यही मान्छेले कम हुन्छ है,
दामी रहेछ नि त्यो भाइ पनि।
राम्रो
लाना है
4-1 नि हो अन्त।
यिनीहरू राम्रो हो नि त, तर यिनीहरू त सिधै फाइनल पुग्छ त हौ।
आम्मामा ठोकेको ठोक्नु त दामी हो नि अब।
कोना
आम्बो।
अब हाल्यो यसले गोल।
आम्मामा यो पनि दामी रहेछ अन्त। 4 गोल यही भाइको मात्रै हुन्छ।
ल
4 कि 5 गोल? 5 होइन? 5 गोल।
5 गोल भयो।
ल हेर गोली नहेरेको। ल ऊ
ला बिगाऱ्यो फेरि।
ल ल हेर मेन्डसले ठेलेको।
मेन्डिस दिएको ऊ, लेस मेन्डिस दिएको। त्यो एकजनाले
यो भाइ पनि दामी खेलाउँदो रहेछ नि हौ बल त।
उता कहाँ खेल्नु सक्छ, उता खेल्नु सक्दैन, उता त्यसै हालेको मात्रै हुन्छ।
यतै लगेर पास दिँदो रहेछ उनले।
पछाडिबाट आएको बल त छुनु उता खेल्नु सक्दैन नि त बिचरा।
दर्शकबिन, यो खेल एकदमै रोमाञ्चक चलिरहेको छन्। कैँजली मिक्सअप बोइस 1 गोल छ भनेदेखिलाई 1को विरुद्धमा 5 गोलले अघि रहेका छन् एचएफसी बिजनबारी। र यो खेल मन परिरहेको छ भनेदेखिलाई तपाईँले भिडियोलाई लाइक गर्न सक्नुहुनेछ र यस टुर्नामेन्टको सेमिफाइनल अनि फाइनल खेल हेर्नको निम्ति मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। र एचएफसी बिजनबारी सेमिफाइनलमा प्रवेश गरिसकेका।